अरे हामी चाहन्छौँ मुआवजा दिएर त्यो जानु, कति दिएला त उनीहरूले मुआवजा? हामी जति छोडेर जान लागेको छौँ उनीहरूले मुआवजा दिएर त्यो छोडेर गएर अन्त बसाइ गर्नुलाई पुग्ने गरिदिन्छ उनीहरूले? दिँदैन। त्यही भएर हाम्रो सम्पत्ति नछोड्ने, हामी सक्रिय भएर यसरी नै हिँड्ने, एकअर्कालाई तानेरै ल्याउने, आउनै पर्छ भनेर। आजको मेसेज पनि मैले देखेन है, सरी त्यसको लागि। अनि पछि।
किन भन्दा मिडियाले पनि अलिकति कम कभरेज गरेको थाहा नभएर वा नगरेको के हो भइरहेछ। अनि अब हामी जस्तो अभियन्ताले पनि त्यो चेतना उहाँहरूसम्म पुर्याउन सकेको छैन र नेपाल सरकारले पनि त्यो दायित्वै ठानेन, अदालतले पनि त्यो पक्षलाई इन्भल्भै नगरिराखेको अवस्थामा अनि मिडियामा अलिकति केही त खबर पुर्याउनु पर्यो भन्ने हिसाबले हामीले आज यो प्रेस मिटको लागि यहाँ रिपोर्टर्स क्लबको सहयोग लिएर गर्न गइरहेका छौँ। यो एकचोटि उहाँहरूलाई सबैलाई
पटक पटक विभिन्न कोणहरूबाट प्रहार हुँदै आएको छ। अनि त्यसैमा चाहिँ पछिल्लो पटक यो जुन प्रहार भएको छ नि, हाम्रो सभ्यता संस्कृति हुँदा हुँदै अब यो खोला मापदण्ड, सडक मापदण्ड भन्ने कुरा चाहिँ हाम्रो अस्तित्वमाथिको प्रहार हो। कहिले संस्कृति जस्तै संस्कृति भन्दै गर्दा चाहिँ तपाईँको जस्तै इन्द्र जात्रा गर्न नदिने खालको पहल पनि राज्यले गरेको थियो, असफल भयो, त्यसमा कति विद्रोह भयो के भयो भन्ने कुरा हजुरहरू अवगत नै हुनुहुन्छ। अनि।
भन्ने किसिमको आजको हाम्रो यो कार्यक्रमको मुख्य एजेन्डा भनेकै खोला मापदण्ड खारेजका लागि। खोला मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसलाले सिर्जना गरेको जनचासो र समस्याबारे सर्वप्रथम हामी काठमाडौँ उपत्यका तथा देशभरिका नदी, खोला, खहरे, खोल्सी र कुलो नजिकमा परापूर्व कालदेखि बसोबास गर्दै आएका जनताको तर्फबाट हाल उत्पन्न गम्भीर परिस्थितिप्रति यस प्रेस मिट मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशद्वय श्री आनन्द मोहन भट्टराई तथा श्री विनोद शर्माको संयुक्त इजलासले जारी गरेको पूर्णपाठको फैसला अनुसार पुरानो मापदण्ड, पुरानो भन्नाले 2065 मङ्सिर 1 मा नेपाल सरकार मन्त्री परिषदले बनाएको मापदण्डमा थप 20 मिटर थपेर नो कन्स्ट्रक्सन जोन घोषणा गरिएको र सो क्षेत्रमा कुनै पनि निर्माण कार्य, किनबेच वा अन्य भौतिक क्रियाकलाप नगर्न रोक लगाइएको अवस्था छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत हामीहरूको तर्फबाट सुनवाईको मौका समेत नदिई सर्वोच्च अदालतमा मैले भने जुन प्रो पब्लिक भन्ने संस्थाले मुद्दा राख्छ, अदालतले फैसला गर्छ, जसको जग्गामा मापदण्ड लागिरहेछ उनीहरूलाई सुनवाईको मौका समेत दिइएको छैन। नदी संविधानको धारा 25 ले दिएको सम्पत्तिको हक, धारा 37 ले दिएको आवासको हक समेत उल्लङ्घन हुने गरी निर्णय गरिएको छ। त्यस निर्णयले परापूर्व कालदेखि बसोबास गर्दै आएका नागरिकहरूको जनजीवनमा गम्भीर प्रभाव पर्नुका साथै निजी सम्पत्ति, आवास र सुरक्षित भविष्यमा ठोस उत्पन्न भएको छ। जग्गा धनी लाल पूर्जा हुँदाहुँदै पनि निजी सम्पत्ति गुम्ने जोखिम सिर्जना भएको छ। यदि यस्तो निर्णय जस्ताको तस्तै यदि यो निर्णय जस्ताको तस्तै कार्यान्वयन गरियो भने उपत्यकाभित्रका 19 खोलामा मात्रै 84,000 घरधुरी, जुन सरकारले 8,000 कति भनेको छ त्यो एकदमै हचुवाको भरमा निकालिएको छ। हामीले कुरा गर्दाखेरि उहाँहरूले अब एक हप्तामा तयार गरेको यो यस्तै हो भन्ने कुराहरू भएको छ। सहरी विकास मन्त्रालयबाट गठन भएको जुन समितिले दिएको त्यो रिपोर्ट चाहिँ पुरै अधुरो अपुरो छ। 84,000 घरधुरीभन्दा बढी प्रभावित हुने र 8 देखि 10 लाख जनता प्रत्यक्ष प्रभावित भएर घरबार विहीन हुने चाहिँ अनुमान छ। देशभर कति जनधन, घर जग्गा तथा जनजीवन प्रभावित हुन्छ भन्ने बारे कुनै वैज्ञानिक अध्ययन नै भएको छैन, गरेकै छैन। सरकारले त्यो गर्न पर्ने त्यो चाहिँ पुरा भएको छैन र यसको परिणामको कल्पना समेत गर्न सकिन्न। होइन, यो जुन यसले जुन परिणाम ल्याउँछ त्यो त हामीले कल्पनाभन्दा पनि बाहिर कल्पना समेत गर्न नसकिने अवस्थामा छ। नेपाल सरकार सहरी विकास मन्त्रालयले गठन गरेको समितिले दिएको जुन प्रतिवेदन अधुरो छ, अपुरो छ, गलत छ। यसैबीच नेपाल सरकारले सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा गइसकेको र सर्वोच्च अदालतले 2081 8 महिना 6 मा पुनरावलोकन अनुमति दिएको पृष्ठभूमिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2081 8 महिना 27 गते सबै स्थानीय तहलाई सो फैसलालाई दफा 231 मुलुकी देवानी कार्यविधि 2074 बमोजिम स्थगित राख्न स्पष्ट पत्राचार गरेको छ। गरे पनि तर यथार्थमा काठमाडौँ महानगर तथा धेरै स्थानीय तहहरूले अझै पनि निर्माण रोक्ने, जग्गा किनबेच रोक्ने, ब्याङ्कबाट ऋण प्रवाह रोकिने र ऋणीहरूलाई छिटो ऋण चुक्ता गर्न बाध्य पार्ने तथा खोला किनारका घर जग्गाको मूल्याङ्कन नै नहुने वा चलन चल्तीभन्दा निकै कम मूल्याङ्कन गर्ने जस्ता गतिविधि जारी राखेका छन्। यसले हजारौं परिवारलाई मानसिक तनाव, डिप्रेसन, आर्थिक अवरोध, अनिश्चित भविष्यको त्रासमा धकेलिरहेको छ। पुर्खौली थापथलो सम्पत्तिका रूपमा भएको घर जग्गा जीवनभरको दुःख कष्ट रगत पसिना बगाएर आफ्ना तथा भावी सन्तानका लागि जोडेको घर जग्गामा पनि वैज्ञानिक अध्ययन नै नगरी, उचित मुआब्जाको व्यवस्था नगरी, पुनर्वासको योजना बिना नै नागरिकको निजी सम्पत्तिमाथि सरकारी हस्तक्षेप हुनु मानव अधिकार, आदिवासी अधिकार तथा न्यायको आधारभूत सिद्धान्त विपरीत छ। यसले नागरिकलाई संविधानले दिएको सम्पत्तिको हक धारा 25 तथा आवासको हक धारा समेत उल्लङ्घन गरेको छ। त्यसैले सर्वोच्च अदालतले 2082 पुस 17 गते, अब 17 गते निर्धारण भएको खोला मापदण्ड विरुद्धको पेशीलाई अग्राधिकार दिई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याई सम्पूर्ण गैर न्यायिक गैर संवैधानिक खोला मापदण्ड खारेज गर्दै नागरिकको निजी सम्पत्ति आवास समेतको सुरक्षाको अधिकार र संविधानले प्रत्याभूत गरेको न्यायमा भरोसा पुनर्स्थापना गरिदिनुहोस् भन्ने हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यो मुद्दा लामो समयसम्म अनिर्णयमा राखियो भने यसले ठूलो मानवीय, भौतिक तथा आर्थिक क्षति हुने निश्चित छ। यसर्थ संविधान प्रदत्त मौलिक हकमाथि अङ्कुश लाग्ने गरी जारी भएको कुनै पनि मापदण्ड स्वीकार्य हुन सक्दैन र ती मापदण्डहरू खारेज हुनुपर्छ भन्ने हाम्रो भनाइ रहेको छ। अत नेपाल सरकारले खोला मापदण्ड समिति सम्बन्धी नीति 2065 मङ्सिर 1 गते जारी गरेको खोला मापदण्ड समेत खारिज गर्नुपर्ने हाम्रो जोरदार माग रहेको प्रस्तुत प्रेस विज्ञप्ति मार्फत जानकारी गर्दछौँ। धन्यवाद।
पर्नेहरू छुटेको देखेको छु। सम्पत्ति भनेको त्यति ठुलो होइन, आफ्नै बाउसँग सम्पत्ति लिनलाई त कति गाह्रो छ भने हाम्रो पुर्खौली बाउबाजेहरूले चाहिँ कमाएर राखेको सम्पत्ति चाहिँ लिनलाई कति सजिलो तरिकाले उहाँहरूले लिन खोज्नु भएको छ होइन। अब हामी कसरी दिने मान्छेहरूलाई? यहाँ सम्पत्ति त छ कागजमा, ठिक छ ल, यो सालमादेखि चाहिँ तपाईँहरूको चाहिँ यसो मापदण्डमा परेको छ भनेपछि उहाँहरूले चाहिँ अब नक्सा पास भनिन्छ, हामी घर जग्गा पास भनिन्छ, गर्दाखेरि किन गरिस् उनीहरूले? उहाँले गर्नै मिल्दैन थियो। ए गर्ने बेलामा चाहिँ घर जग्गा किनमेल गर्ने चाहिँ उनीहरूले चाहिँ मजाले पैसा लिँदै चाहिँ पास गर्दै पठाइदिने। ए यो मापदण्डमा परेको छ, यो गर्नु मिल्दैन भन्नु पर्थ्यो नि त। लिने बेलामा गाउँ गाउँ खाने उनीहरूले। अहिले आएको जनताको हामी दुःख गरेर कमाएको, बाउबाजेले कमाएको जनता उनीहरूको पैसा चाहिँ खाने, नक्सा पास पनि टिङ गरिदिने उनीहरूले, घुस खाएर भएर कि जे गाह्रो गरेर हुन्छ उनीहरू गर्ने। अहिले दुःख दिने बेलामा चाहिँ हामीलाई दुःख दिने, किन्ने मान्छेलाई पनि हामीले, मेरो ससुरो बाले पनि किन्दाखेरि थाहै छैन नि त, त्यस्तो खोला मापदण्डमा परिरहेछ, 20 मिटर परिरहेछ, अहिले 40 मिटर पछिको कुरा हो, पहिला त 20 मिटरको कुरा थाहा छैन, किन पास गरेको त उनीहरूले? ए मापदण्डमा छ भने त उनीहरूले पास गर्नै मिल्दैन थियो नि त। ल ठिक छ पास गर्यो, फेरि नक्सा पास गर्नु, त्यो नक्सा पास किन गरियो? त्यो पनि त गर्नु मिल्दैन नि त। उनीहरूलाई त जानकारी छ नि पहिल्यैदेखि होइन, यो यसमा यति लिने, यसमा यति लिने, यहाँको यति लिने, किन गरेको त? अहिले हामीसँग सम्पत्ति, अहिले फेरि हामी चाहिँ कर तिर्नुपर्ने, कर पनि लिने रे के उनीहरूले, कुरो कुरो खाने, के के खाए जस्तै खाने उनीहरूले। फेरि कर किन लिएको त उनीहरूले? हामीले अझै पनि यहाँ चाहिँ कागजमा हाम्रो सम्पत्ति छैन, कागज मात्रै छ हामीसँग, तैपनि कर तिर्नु परिरहेछ। मैले अस्ति सोद्धाखेरि कर के गर्ने, अब यो त यस्तो भइरहेछ भन्दा कर त तिरिराख्नुपर्छ होइन, त्यो कुन मुखले भन्यो भने नि यो कर चाहिँ तिरिराख्नुपर्छ नि, त्यस्तो पनि हुन्छ।
सम्बन्ध बिग्रेछ यहाँ चाहिँ। कसैले के मन पराएको छ, यहाँ त पैसा ठुलो कुरा, पैसाको सम्बन्ध होइन, पैसा ठुलो कुरा हो भने चाहिँ यहाँ सम्बन्ध बिग्रिसक्यो। यहाँ चाहिँ मान्छेहरूको यहाँ चाहिँ खोला ए यिनीहरूको सम्पत्ति सबै गइसक्यो, योसँग कसरी रिलेसन राख्ने? अनि अर्को कुरा पीडित म पनि हो पीडित। अब यहाँ मैले चिने जानेहरू पनि मान्छेहरू यति जग्गा घर चाहिँ जानेहरू छ कि उनीहरू चुपचाप छ कि एकदमै। यहाँ चाहिँ सूर्य बरु आफ्नो मापदण्डमा नपर्नेले हेल्प गर्ने हिसाबले चाहिँ यहाँ आइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर पढेकोहरू चाहिँ कस्तो भने चाहिँ कहीँ लिनै सक्दैन, ए नगए पनि हुन्छ, ए तपाईँहरू किन नआएको भन्दाखेरि नेपाली क्याफैला त्यत्रो सम्पत्ति त्यत्रो मान्छेलाई कहाँ सक्छ, यसरी चुपचाप बसेर भने त मिलेन। उहाँहरूको त यति गरेर बसिराख्नु भएको छ कि उहाँहरू कसो भने अहिले आएर हामी यति चल्नेहरू उहाँहरू सबै चलिराख्नु भयो, राजाराम दाई हुनुहुन्छ होइन, कति चलिराख्नु भएको छ, खाइ नखाइ हिँड्नु भएको छ। अब अहिले चाहिँ के उनीहरूको चाहिँ ठिङ्ग उभिएर के भन्ने विचारमा छ भने उनीहरू चाहिँ अब के गरी हामी चलिराखेको छ, यसमा गइरहेछौँ होइन, हामी चाहिँ गइरहेछ, त्यो सम्पत्ति लियो भने त तिमीहरू के उखाड्यो त, तिमीहरू चलेर के उखाड्यो, के गर्न त सके होइन भन्छ। के गरी यो सरकार हामी जित्यो, हामीले पहिल्यै भनेको थियौँ नि त, किन यसमा चलिरहेको, यत्रो सम्पत्ति लिन सक्छ उनीहरूले, सक्दैन भने तिमीहरू बेकारमा हिँडेको भन्नलाई ठिङ्ग उभिरहेछ। मैले आफ्नै यहाँ चिन्ने मान्छेलाई ए तपाईँहरूको तुलनामा मेरो यति पनि छैन, यसो लिएर चढाउनु जति पनि छैन, तैपनि म हिँडिरहेको छु, तपाईँहरू किन नआएको, क्याफेमा गो भन्छ। त्यस्तो होइन नि, क्याफेमा गो भनेर हुन्छ। सबैभन्दा हामी नेवारहरूको बानी चाहिँ मालका होइन, फैमको मासे यो छ के बानी, त्यो पनि हुँदैन। अनि अर्को कुरा ल ठिक छ, आफूहरू त आएन, जुन मान्छे चलिराखेको मान्छेले यो सम्बन्धी चाहिँ कुरा आयो भने त्यसलाई न लाइक गर्छ, कमसेकम लाइक गर्नु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, नआए पनि त्यति बेला अरूले त थाहा हुन्छ नि त, छैन त्यो पनि छैन। ए आफ्नो ग्रुपमा चाहिँ ए यो चाहिँ एकचोटि सेयर गरिदिनु यसो भनेपछि कसैले गर्दैन, ठ्याङ्ग एउटा डेल ल्याउँछ फेसबुकमा, कमसेकम सेयर गरिदियो, आफू नआए पनि सेयर गरिदिए त अरूले त जानकारी हुन्छ नि। हाम्रो सम्पत्ति किन छोड्ने भने नि तपाईँहरू यस्तो जागृत हुनुभयो कि हुनु कि यो एक अर्कालाई सबैलाई भनिदिनु के ए आउनै पर्छ।
हामी सम्पूर्ण पीडितवासीहरूको एउटै माग हो। जति पनि मापदण्ड राखेको छ, चाहे 65 सालको होस्, चाहे यो 80 सालको होस्, चाहे विभिन्न यसमा खोला मापदण्ड मात्रै होइन कि विभिन्न अरू ठाउँमा पनि यसरी चाहिँ मापदण्ड राखिरहेको भन्ने बुझ्नमा आइरहेको छ। ती मापदण्डहरू समेत पनि, जस्तै मैले खोलाको मात्र होइन कि विभिन्न अरू यो जग्गा जमिनहरूमा पनि यो मापदण्ड चाहिँ राखेको बुझ्नमा आइरहेको छ। त्यो पनि अध्ययन गर्न त बाँकी नै छ र भइरहेको पनि छ। त्यसकारण हामीले यो मापदण्डको नाउँमा, विकासको नाउँमा जति पनि हामीले यो मापदण्ड लगाएर हामी स्थानीयवासीहरूलाई पीडित बनाइरहेको छ, त्यसमा चाहिँ हामी सबैजना मिलेर अब हामीले चाहिँ हुँदा हुँदा मापदण्डको नाउँमा, विकासको नाउँमा जति पनि हामीले बिना मुआब्जा जग्गा जमिनहरू हामी यो के अरे छोड्दै आउँदा आउँदा अहिले हामीसँग अलिकति भएको जग्गाहरूमा पनि यसरी मापदण्ड लगाउँदाखेरि चाहिँ स्थानीयवासीहरू धेरैभन्दा धेरै पीडित भएका छौँ। त्यसकारण अहिले हामी सबैजना मिलेर चाहिँ अब यो पौष 17 गते जुन अब पेशी सर्वोच्च अदालतले पेशी तोकेको छ, यसमा चाहिँ हामी सबैले चाहिँ दबाब दिनेको लागि चाहिँ सबैजना चाहिँ यो हाम्रो माइतीघर मण्डला अथवा त्रिपक्षमा उपस्थित हुनुको लागि पनि मैले चाहिँ सबैलाई विनम्र अनुरोध गरेँ। यसरी हामी सबैजना मिलेर गएको खण्डमा चाहिँ सरकारलाई दबाब पनि पर्न जाने हामीले महसुस गरेका छौँ र पहिले पहिले पनि यस्तै कुराहरू भइरहेको पनि छ। दबाब बिना पनि चाहिँ केही नहुने भएको हुनाले चाहिँ हामीले सम्पूर्ण पीडितवासीहरू एकजुट सबै खोला, जस्तै कि अब मनोहरा, बागमती, विष्णुमतीमा चाहिँ 40 मिटर जुन लगाएको छ, अरू खोल्सा खाल्सा जहाँ जहाँ जति पनि छ, पहिला गरेको मापदण्डमा फेरि थप मापदण्ड लगाएर चाहिँ हामीले अति पीडित बनाएको छ। अब हुँदै नभएको ठाउँमा पनि खोल्सा, अब यो राजकुलो आदि इत्यादिमा पनि कम्तीमा पनि मिनिमम भनेको छ। यो एउटा कुरा हामीले बुझ्नुपर्छ।
कम्तीमा पनि 20 मिटर भनेको छ नभएको ठाउँमा र भएको ठाउँमा त्यसमा थप 20 मिटर, त्यो पनि कम्तीमा भनेको छ। त्यस कारण कम्ती न्यूनतम यति भनेकोमा त्यसमा सरकारले चाहिँ आफ्नो अनुकूल अनुसार बढाउनु पनि सक्ने हामीले चाहिँ यो शङ्का लिनुपर्ने अवस्था आएको छ। त्यस कारण जति पनि हामी पीडितवासीहरू छौँ, पीडितहरू छौँ, यो खोला मापदण्ड र अति जुनसुकै यो मापदण्डमा पनि हामीले बनाइरहेको छ। यसकारण हामी सबैजना एकजुट भएर चाहिँ यो खारेजीको लागि सम्पूर्ण मापदण्डहरू खारेजीको लागि 17 गते हामी युवक माइतीघर मण्डलामा उपस्थितिको लागि सबैसँग हार्दिक अनुरोध गर्दै।
यो केले गर्दाखेरि भन्दा खोला मापदण्डले गर्दा हामीले संविधानले दिएको अधिकार र कानुन अनुसार नै कर तिरेर घरहरू निर्माण गरेका छौँ, तर पनि हामी मापदण्डमा परियो। यो कस्तो कानुन हो? यो खोला मापदण्डले पीडितहरूलाई मानसिक तनाव तथा निराशापन दिएको छ। हरेक मापदण्ड लगाएर उपत्यकावासीहरूलाई विस्थापित नै गर्ने हो र भनेर सरकारवालाहरूसँग प्रश्न सोध्न चाहन्छु। यसरी हरेकमा मापदण्ड लगाएर सुकुम्बासी भएर बसेको सरकारवालाहरूलाई राम्रो लाग्छ भनेर पनि प्रश्न गर्न चाहन्छु। यस्तो मापदण्डले गर्दा सुकुम्बासी हुनु पर्यो भने आफ्ना साना बालबालिकाहरूलाई अब सुकुम्बासी भयो भनेर जवाब दिने हो र यसले गर्दा साना बालबच्चाहरूको दिमागमा के असर पुग्छ, कहिले सोच्नु भएको छ भनेर सरकारवालाहरूसँग प्रश्न गर्न चाहन्छु। यस प्रकार यस पत्रकार सम्मेलन मार्फत सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु कि कुनै पनि मापदण्डको नाममा नेपाली जनताहरूलाई सुकुम्बासी बनाउने निर्णय नगरिदिनु हुन यस पत्रकार सम्मेलन मार्फत विनम्र अनुरोध गर्न चाहन्छु। र साथै यसबाट खोला मापदण्डबाट पीडितहरू सबैलाई एकजुट भएर लागि परौँ भनेर भन्न चाहन्छु। धन्यवाद।
पटक पटक विभिन्न कोणहरूबाट प्रहार हुँदै आएको छ। अनि त्यसैमा चाहिँ पछिल्लो पटक यो जुन प्रहार भएको छ नि, हाम्रो सभ्यता संस्कृति हुँदा हुँदै अब यो खोला मापदण्ड, सडक मापदण्ड भन्ने कुरा चाहिँ हाम्रो अस्तित्वमाथिको प्रहार हो है। कहिले संस्कृति जस्तै संस्कृति भन्दै गर्दा चाहिँ तपाईँको जस्तै इन्द्र जात्रा गर्न नदिने खालको पहल पनि राज्यले गरेको थियो, जुन असफल भयो, त्यसमा कति विद्रोह भयो के भयो भन्ने कुरा हजुरहरू अवगत नै हुनुहुन्छ। अनि त्यसपछि सभ्यतामाथिको प्रहार गुठी विधेयक ल्याएर गर्नु खोजेको थिए होइन, त्यसमा पनि सबै जागेपछि तत्कालीन दुई तिहाईको सरकारले पनि घोडा टेक्नु परेको थियो। र पछिल्लो पटक यो चाहिँ अब हुँदा हुँदा हाम्रो अस्तित्वमाथिको प्रहार हो, किनभने यो चाहिँ हाम्रो परिवार ज्यान र जायज जेठामाथिको प्रहार हो। हामीलाई घरबारविहीन बनाउने साम्पत्तिक अधिकार संविधानले दिएको छ, त्यसको चाहिँ अब शून्यकरण गरेर लाल पूर्जाधारी परापूर्वकालदेखि यहाँ बसोबास गरिआएकोहरूलाई चाहिँ सुकुम्बासीको हालतमा पुर्याउने जुन राज्यले यो गरेको छ, अहिले सरकारले गरेको छ, चरम अन्यायपूर्ण चरम यो चाहिँ अत्याचार भएको छ। सो मेरो चाहिँ अब संक्षिप्तमा भन्न के चाहन्छु भने म अब हाम्रो पटक पटक पेशी सरिसकेको छ होइन, सो यसलाई चाहिँ प्रायोरिटीमा राखेर सकेसम्म चाँडो चाहिँ यो मुद्दाको चाहिँ हाम्रो पक्षमा फैसला हुनुपर्छ भन्ने चाहिँ माग छ। सम्पूर्ण खोला मापदण्ड खारेज हुनुपर्छ फेरि है। यो अहिले 80 सालको मात्र होइन कि 65 सालदेखि जुन आयो, किनभने एक त मुआवजा दिन नसक्ने, क्षतिपूर्ति दिन नसक्ने, 30-35 वर्षौँ 35 वर्ष अगाडिदेखि पनि दिन सकेको छैन भने यो राज्यको कस्तो नीति हो हुन्छ नि। अब परापूर्वकालदेखि बनाएको छ घर, नयाँ नयाँ मापदण्डहरू विभिन्न किसिमको मापदण्ड ल्याएर सम्पत्ति शून्यकरण गरेर चरम अत्याचार गर्ने चाहिँ जुन राज्यको नीति छ, यसको हामी घोर विरोध गर्छौँ, भर्त्सना गर्छौँ र हाम्रो जोरदार माग चाहिँ सम्पूर्ण यो खोला मापदण्ड चाहिँ खारेज हुनैपर्छ। र यहाँनिर चाहिँ मैले एउटा कुरा के जोड्न चाहेको भने हजुरहरूलाई, जस्तै हामी 1.5 वर्ष जति भइसक्यो माइतीघर मण्डलामा चाहिँ हामी उपस्थित हुँदै गर्दा विभिन्न कार्यक्रमहरू गर्दै गर्दा चाहिँ यसको मूल्याङ्कन चाहिँ राज्य र सरकारले चाहिँ कम आकलन नगरोस् भन्ने चाहिँ म एक किसिमको भनौँ चेतावनी दिन चाहन्छु। किनभने यो ज्यान परिवार र आफ्नो जायज जेठासँग जोडिएको मुद्दा हो। सो कस्तो छ भने अब जस्तै हामीले पछिल्लो पटक जेनजी आन्दोलनमै देख्यौँ, सरकारले राज्यले एकदम कम आन्दोलन गरेको थियो, कुन किसिमको त्यो बवन्डर रडाको मचियो हामी सबैले देखेका छौँ होइन। अनि सो त्यो यस्तो भन्दै गर्दाखेरि यो खोला मापदण्डको मुद्दा पनि त्यही किसिमको अझ त्योभन्दा गहन एक हिसाबले एउटा कोणले त्यो पनि छ। र कस्तो छ भने सम्पूर्ण यो चाहिँ तपाईँको मान्छेहरू यति पीडित यति दुखी भइसकेको छ, यति आक्रान्त छन् कि होइन, यो तपाईँको पुरा सुकेको जङ्गल जस्तो भइसकेको छ यहाँ होइन। अब जुन हामीले प्रतीकात्मक रूपमा हामीले जुन गरिरहेको छौँ माइतीघर मण्डलामा चाहिँ यो चाहिँ यति अब 1000-2000 मान्छे आएर के हुन्छ भन्ने राज्य पक्षले सरकार पक्षले चाहिँ कम आकलन गर्छ, त्यो चाहिँ एकदम गलत साबित हुनेवाला छ है। त्यो किनभने यो सुकेको जङ्गल जस्तो भइसकेको छ, यहाँ एउटा झिल्को जरुरी छ, पुरा डढेलो लागेर क्षणभरमै खरानी हुनु बेर छैन। सो त्यसै कारण चाहिँ पुस 17 गते जो जो मापदण्ड पीडितहरू हुनुहुन्छ, जो जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ जोडिनु होला पुस 17 गते।
खोला विष्णुमतीमा आएर मिसिन्छ। त्यसमा एउटा के छ भने 2065को मापदण्ड सरकारले एउटा तोक्यो, त्यसपछि आएर एउटा बिचमा चाहिँ त्यसमा चाहिँ त्यो निष्क्रिय भएर बसिरहेको थियो। अर्को एउटा संस्थाले यसलाई यो 2065 चाहिँ लागू हुनुपर्छ भन्ने हिसाबले अदालत गएको देखिन्छ, जसले गर्दाखेरि 2065को कुनै पनि कुरोलाई चाहिँ लागू गर्ने अवस्था थिएन। निष्क्रिय भएर बसिरहेको अवस्थामा हामी खोलाको छेउमा बसोबास गरेर बसिरहने मानिसहरू चाहिँ घर पनि बनाइरहेका छौँ, नक्सा पास पनि गरिरहेका छौँ, सरकारलाई राजस्व पनि तिरिरहेका छौँ। जग्गा बिक्री वितरण र जग्गा बिक्री वितरण साथै बिक्री वितरण सँगसँगै हामीले चाहिँ आफ्ना सम्पूर्ण सेवाहरू तपाईँको सम्बन्धित सरकारी कार्यालयबाट हामीले प्राप्त गरिरहेका छौँ। त्यसै सिलसिलामा अब अहिले 65को मापदण्ड चाहिँ एउटा तोक्यो, त्यसमा थप चाहिँ अदालतले बिसमिटी हाल्यो। जहाँसम्म लाग्छ एउटा कुरो माग गरेर गएको अदालतले पनि त्रुटिपूर्ण हिसाबले चाहिँ एउटा निर्णय गरेको यसमा देखिन्छ। अर्को कुरो रह्यो के भने 2065 नै तपाईँको के छ भने त्यसले हामीलाई विस्थापित गर्ने अवस्था बनिसकेको छ। त्यस विषयमा सबभन्दा पहिला चाहिँ यसलाई हामीले खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भन्दाखेरि 2065को नियमलाई पनि आधार मानेर चाहिँ छेउछेउ तपाईँको चाहिँ खोला छेउछेउ बाटो निर्माण भयो। जुन बाटो निर्माणको सिलसिलामा चाहिँ खोलाको बहाव छुट्याएर सम्बन्धित निकाय काठमाडौँ नगरपालिका, त्यसपछि गएर तारकेश्वर नगरपालिका, उपत्यका विकास प्राधिकरण, तिनै संस्था र बागमती सभ्यताले समेत त्यसमा पर्खाल लगाइसकेको छ। अब अहिले हाल आएर तपाईँको के देखियो भने यसमा गएर 2022 सालको आधार देखाएर ती जुन चाहिँ एक हिसाबले सरकारले चाहिँ एउटा पर्खाल निर्माण गर्दै गएको छ, पछि गएर तपाईँको के छ भने त्यो पर्खालभन्दा नि बाहिर गएर चाहिँ अब मापदण्ड देखाउँदै हामी लगभग 80,000 घरधुरी चाहिँ हामी विस्थापित हुने भन्ने कुरो तपाईँको चाहिँ जानकारी आएको छ। त्यसमा 80,000 मध्ये लगभग 10,000 जति चाहिँ तपाईँको चाहिँ के लगभग 8 लाख जति चाहिँ हामी तपाईँ के हुन्छ हामी विस्थापित हुने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले सबभन्दा पहिला तपाईँको के छ भने 2065को चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरो चाहिँ राख्दै म यहाँबाट